औषधिको समूहहरू। संसारमा हजारौं किसिमका औषधिहरू पाइन्छन्। ती सबै औषधिहरूको प्रयोग र काम सम्बन्धी जानकारी राख्न धेरै नै गाह्रो छ। यसलाई सहजीकरण गर्न एउटै प्रयोग र काम मिल्ने औषधिहरूलाई एउटै समूहमा राख्न सकिन्छ। यसो गर्नाले औषधिहरूको प्रयोग र काम सम्बन्धी जानकारी राख्न सजिलो हुन्छ। यहाँ औषधिको प्रकार अनुसार बनाइएका प्रमुख समूहहरूको वर्णन गरिएको छ। एन्टिबायोटिक्स। यो औषधिहरूले शरीरमा रहेका कीटाणुहरूलाई बढ्नबाट रोक्दछ र मार्दछ। यसमा धेरै प्रकारका औषधि छन् जुन इन्जेक्सनद्वारा दिन वा मुखद्वारा खुवाउन, बाहिरबाट लगाउन, गर्भाशयभित्र राख्न, थुनद्वारा दिन सकिन्छ। तर ठूला उग्राउने वस्तुहरूलाई एन्टिबायोटिक जथाभावी खुवायौं भने यसले उनीहरूको पाचन प्रक्रियामा समस्या ल्याउने गर्दछ। त्यसैले पशुहरूलाई एन्टिबायोटिक दिँदा विशेष सावधानी अपनाउनु पर्दछ। नउग्राउने पशुहरूलाई यी औषधिहरू सजिलैसँग दिन सकिन्छ। एन्थेलमिन्टिक्स। यो औषधि भित्री परजीवीहरूको रोकथाम र उपचार गर्न प्रयोग गरिन्छ। कुनै एन्थेलमिन्टिकले एक प्रकारको जुकालाई मात्र मार्दछ भने कुनै किसिमको एन्थेलमिन्टिकले लिभर फ्लुक सहित धेरै थरीको जुकालाई मार्दछ। जानकारी। यी औषधिहरू साधारण स्थितिमा पोथी पशुको गर्भ रहेको 2 महिनासम्म र ब्याउनु 1 महिना अगाडि प्रयोग नगर्नु नै राम्रो हुन्छ। एनाल्जेसिक र एन्टी इन्फ्लामेटरी। यो औषधि एकदम दुखेको र सुन्नेको बेलामा प्रयोग हुन्छ। यो समूहको औषधिलाई स्टेरोइडल एन्टी इन्फ्लामेटरी औषधिहरू, नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी औषधिहरू गरी दुई भागमा बाँड्न सकिन्छ। एन्टिहिस्टामिन। यो औषधि विष लागेमा वा एलर्जी भएमा प्रयोग गरिन्छ। जनावरहरूलाई विष लाग्ने वा एलर्जी हुने बित्तिकै यो औषधि दिएमा यसले धेरै राम्रो काम गर्छ। विष लागेको वा एलर्जी भएको धेरै समयपछि मात्र औषधि दिएमा यो औषधिले काम गर्न सक्दैन।